नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधन, स्थानीय तहको निर्वाचन, मधेस आन्दोलन र श्रृङ्खलाबद्ध स्थानीय तहको निर्वाचन, मधेसको समस्या र त्यो सँगसँगै मधेसका मुद्दाप्रति देखिने विचित्र चरित्र र अहिले मुलुकको मूल राजनीति यिनै विषयवस्तुमा बढी केन्द्रित भएको देखिन्छ र विचार विश्लेषण पनि यसरी नै विभाजित भइरहेका छन्। यही बीचमा अर्को एउटा विषय जो नेपाली भाषीसँग पनि जोडिएको छ, यो विषय भारतको दार्जिलिङ क्षेत्रको, जहाँ गोर्खाल्याण्ड आन्दोलनको चर्चा निकै भइरहेको छ र गोर्खाल्याण्ड राज्य हुनुपर्छ भन्दै नेपाली भाषीहरू यतिखेर सङ्घर्षरत रहेका छन्। यस विषयमा नेपाल र भारत बीचको यसले कस्तो सम्बन्ध बनाउँछ र कस्तो असर पार्न सक्छ र त्यसलाई जोडेर नेपालको तराईको आन्दोलनसँग पनि यो विषय जोडेर विचार विश्लेषण हुने गरेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। यहाँलाई स्वागत छ।
धन्यवाद।
म धेरै विषयवस्तुमा तपाईँसँग कुराकानी गर्न आज इच्छुक छु। लामो समयपछि तपाईँसँग संवाद गर्ने मौका पाएको छु। सुरुवात म दार्जिलिङको आन्दोलनबाट प्रारम्भ गर्छु, जुन आन्दोलन 1986मा पहिलोपटक गोर्खाल्याण्ड राज्य हुनुपर्छ भनेर यो विद्यार्थीहरूले प्रारम्भ गरेका थिए। अहिले यसको आकार र प्रकार ठुलो भइसकेको छ र अहिले पछिल्लो पटक फेरि ममता बनर्जीको यो शैक्षिक सत्र, अब आउने शैक्षिक सत्रदेखि कक्षा 1 देखि 10 सम्म बङ्गला भाषा अनिवार्य पढ्ने पर्ने निर्णय भएपछि यो आन्दोलन फेरि चर्किएको छ। तपाईँ लामो समय यो आन्दोलनलाई चासोको साथ हेर्दै आउनुभएको छ। यो आन्दोलनको आकार, प्रकार, स्वरूप र यसको चरित्र कस्तो छ?
पछिल्लो समयमा जुन विकासक्रम देखिएको छ, यो विकासक्रमलाई मैले यति चाँडै र यस रूपमा अगाडि बढ्ला भन्ने त्यति अपेक्षा गरेको थिएन। किन भन्दा गए माघमा अर्थात् फेब्रुअरीमा म एउटा कार्यक्रममा आसामको कोक्राझार गएको थिएँ। त्यो बोडोहरूले आयोजना गरेको तर भारतका साना प्रान्तहरू र का प्रतिनिधिहरू लगायत सँगसँगै साना प्रान्तको माग राखिरहेका कतिपय समूहको सहभागिता त्यहाँ थियो र त्यहाँ गोर्खालीहरूको सहभागिता पनि थियो दार्जिलिङबाट। र संयोगवश मसँगै कुर्सीमा स्टेजमा विनय तामाङजी हुनुहुन्थ्यो। उहाँ चाहिँ एसिस्टेन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ जीजेएमका, गोर्खा जनमुक्ति मोर्चाका, र उहाँसँग पनि मेरो संवाद हुने अवसर मिलेको थियो मलाई। र त्यहीँ केही कुराकानी भयो मेरो यो मुभमेन्टको बारेमा कि त्यतिखेर त मुभमेन्ट अगाडि बढेको थिएन, शिथिल थियो र यसको भविष्य के हुन्छ भनेर मैले कुरा गरेको थिएँ। भन्दाखेरि उहाँहरूमा पनि त्यति प्रष्ट धारणा थिएन। र अहिले आएर बङ्गाल सरकारले, पश्चिम बङ्गाल सरकारले नेपाली भाषीहरू बसेको ठाउँमा पनि बङ्गाली भाषालाई, बाङ्ला भाषालाई, अहिले बाङ्ला भन्न थालेका छन्, बाङ्ला भाषालाई अनिवार्य बनाएको कारणले गर्दाखेरि यो प्रतिवाद प्रारम्भ भएको छ। जुन कुराबाट नेपालीहरू हमेसा एक्जेम्प्टेड थिए, जहिल्यै पनि नेपालीहरूले प्रतिकार गरेका थिए, हामीमाथि बाङ्ला भाषा नथोपरियोस् भन्ने जुन आग्रह राखेका थिए, हमेसा प्रतिकार गरिआएका थिए। अहिलेको सरकारले फेरि त्यस्तो प्रवेश खोजेको हुँदा र प्रवेश मात्रै होइन, अलिकति आक्रामक ढङ्गले प्रवेश गरेको हुँदा यसको फेरि नयाँ चरण, आन्दोलनले नयाँ स्वरूप धारण गर्यो।
बङ्गला, अङ्ग्रेजी, हिन्दी, नेपाली, उर्दू र गुरुमुखी मध्ये कुनै तीन भाषा ऐच्छिक हुने र त्यसमध्ये तेस्रो भाषाको रूपमा बङ्गला भाषा अनिवार्य गर्ने त्यहाँको राज्य सरकारले निर्णय गरेपछि दार्जिलिङवासी फेरि आक्रोशित भए र फेरि यो गोर्खा बिस्तारै सेलाउँदै गएको गोर्खाल्याण्ड आन्दोलन फेरि यसले मूर्त रूप पाउँदै गरेको देखिन्छ र उनीहरूले यसलाई अन्तिम लडाइँको रूपमा समेत व्याख्या गरिरहेको देखिन्छ।
म यसलाई हुन त हरेक आन्दोलन अन्तिम नै हुन्छन्, हरेक आन्दोलनलाई अन्तिम नै भन्ने गरिन्छ।
अह
कहिलेकाहीँ निष्कर्षमा पुग्दैन र निष्कर्षमा नपुग्दाखेरि त्यो थन्किन्छ। सुभाष घिसिङले आन्दोलन गर्दाखेरि पनि त्यसलाई अन्तिम आन्दोलन नै भनेका थिए र तपाईँले भनिहाल्नुभयो सुभाष घिसिङसँग नै विमल गुरुङ पनि हुनुहुन्थ्यो।
अह
पछि प्रशान्त तामाङको उदयपछि
अह
इन्डियन आइडलमा त्यतिखेर नेपालीहरूको
प्रशान्त तामाङ फ्यान क्लब गठन भयो र त्यसपछि त्यही
उदयपछि र प्रशान्त तामाङलाई प्रतिष्ठाको विषय बनाइयो। प्रतिष्ठाको विषय यस अर्थमा कि भारतको चाहिँ इन्डियन आइडलको जुन प्रतिस्पर्धा थियो सोनी टेलिभिजनले गरिरहेको, त्यो सोनी टेलिभिजनले गरिरहेको प्रतिस्पर्धामा प्रशान्त तामाङलाई जिताउनका लागि भारतमा बस्ने नेपालीहरू लगायत सम्भवतः नेपालमा बस्ने नेपालीहरूले पनि, नेपालकैले पनि भनौँ न, नेपालमा बस्ने त नेपाली भइहाले, त भारतमा बस्ने नेपालीहरूले पनि,
अह अह नेपाली भाषा बोल्ने नेपाली समुदाय भारतमा बस्ने र नेपाली स्वयंले
नेपाली स्वयंले त्यसलाई चाहिँ प्रतिष्ठाको विषय बनाए र प्रतिष्ठाको विषय बनाएर जिताए।
त्यस पछाडि विमल गुरुङले सुभाष घिसिङसँगको प्रतिस्पर्धा प्रारम्भ उदय त्यहाँबाट सुरु भयो।
विमल गुरुङको उदय, विमल गुरुङको एउटा नयाँ च्याप्टर, नयाँ अध्याय प्रारम्भ। विमल गुरुङ एउटा सुभाष घिसिङको सहयोगीका रूपमा थिए, एउटा काउन्सिलर पनि थिए, सम्भवतः मलाई लाग्छ काउन्सिलर पनि थिए उनी।
पछि हो सल्लाहकार थिए।
तर काउन्सिलर त्यति बेला गोर्खा पार्वत्य परिषद थियो, दार्जिलिङ गोर्खा पार्वत्य परिषद। फेरि एउटा नयाँ चरणमा प्रवेश गर्यो र विमल गुरुङले त्यो आन्दोलनको नेतृत्व गरे। त्यो पनि फेरि गोर्खाल्यान्डमै पुग्यो, गोर्खाल्यान्डकै आन्दोलनमा। र कहाँ पुगेर फेरि त्यो अड्क्यो भन्दाखेरि Gorkhaland territorial administration, Gorkhaland territorial administration पोहोरमा उनीहरूको कार्यालयमा पनि पुगेको छु। गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको कार्यालयमा पनि पुगेको हुँ। त्यहाँ केही मानिसहरूसँग मेरो भेट भयो, केही कुराकानी भयो। त्यो चाहिँ नेपालमा नाकाबन्दी भएको बेला थियो र नेपालमा नाकाबन्दी भएको बेलामा भारतमा बस्ने नेपालीहरूले अथवा भारतको सरहदभित्र परेका नेपालीहरूले, म भारतको सरहदभित्र परेका नेपाली भन्छु, सरहदभित्र परेका नेपाली भन्छु म, जसले जेसुकै भनिरहन्, ती बाहिरका हुन्, यता हुन्, उता हुन् भनिरहे पनि म चाहिँ के भन्छु भने ती भारतको सरहदभित्र परेका नेपाली।
भारतको नेपाली हुन्। सुभाष घिसिङको गोर्खा राष्ट्रिय जनमुक्ति मोर्चा उनको पार्टी थियो र प्रशान्त तामाङको फ्यान क्लबलाई राजनीतिक दलको नाम दिएर गोर्खा जनमुक्ति मोर्चा पार्टी खोले विमल गुरुङले। त्यसपछि अहिले विमल गुरुङ यो गोर्खाल्याण्ड आन्दोलनको नेतृत्वकर्ता भएका छन्। धेरै धोका भएका छन्, राजनीतिक स्वार्थ पूर्ति भएपछि गोर्खाल्यान्डका आन्दोलनहरू समाप्त पनि भएका छन्, आर्थिक चलखेल पनि भएका छन्, पद र पैसामा धेरै पटक गोर्खाल्याण्ड आन्दोलनहरू समाप्त पनि भएका छन्। तर अहिले विमल गुरुङले यो अन्तिम प्राणको सङ्घर्ष हो भनेर त्यसको नेतृत्व गरेका छन्। तपाईँलाई के लाग्छ यो गोर्खाल्याण्ड आन्दोलनको यो 1986 पछि सुरु भएको यो आन्दोलनको प्रारम्भ अब साँच्चै यसले मूर्त रूप पाउँछ?
फेरि कसरी भन्ने यो कुरा, कसरी भन्ने? हामीले यसलाई केवल त्यो विमल गुरुङले चलाएको आन्दोलनका रूपमा अथवा सुभाष घिसिङले अगाडि बढाएको आन्दोलनका रूपमा यसले निष्कर्ष प्राप्त गर्छ कि गर्दैन, यसको टकराव ममता बनर्जीसँगको टकरावका रूपमा ममता बन्दोपाध्यायलाई चाहिँ, ममता बन्दोपाध्यायलाई ममता ब्यानर्जी भनिन्छ, बन्दोपाध्याय हुन्, बन्दोपाध्याय हो। बन्दोपाध्यायलाई अङ्ग्रेजहरूले बोल्दाखेरि चाहिँ ब्यानर्जी बनाए र त्यही ब्यानर्जी भन्ने चल्यो। ममतासँगको टकराव मात्रै होइन, यो देखिन आएको त्यस्तो हो, देखिन आएको त्यस्तो हो।
त्यसो भए भित्री पाटो चाहिँ त्यसो भए के हो? यो गोर्खाल्याण्ड आन्दोलनको सङ्घर्षको भित्री पाटो चाहिँ के हो त्यसो भए?
हेर्नुहोस्, तपाईँले यसलाई पहिल्याउनका लागि केवल हिजो 1986लाई पहिल्याएर हुँदैन, 1986लाई समातेर हुँदैन, विमल गुरुङको उदयलाई समातेर मात्रै पनि हुँदैन। अहिले ममता ब्यानर्जीले गर्न खोजेको अतिक्रमण जुन छ त्यो अतिक्रमणलाई समातेर मात्र हुँदैन। यो भारतमा बस्ने नेपालीहरूको अस्तित्वको, भारतमा बस्ने नेपालीहरूको
पहिचानको सङ्घर्ष हो,
पहिचान मात्रै होइन, पहिचान मात्रै होइन, अस्तित्वको।
अस्तित्वको लडाइँ हो यो।
हामी भारतमा त्यसै छैनौँ भन्न खोज्या हुन् उनीहरूले। हामी भारतमा यत्तिकै बसेका होइनौँ।
हामी भारतमा त्यसै छैनौँ, त्यत्तिकै बसेका होइनौँ भन्ने सङ्केत हो यो।
हामी एउटा चर्चा चलिरहेको छ, तपाईँले अध्ययन गरिरहनु भएको होला। सोसल साइट मात्रै होइन, अत्यन्तै महत्त्वपूर्ण न्युज मिडियाहरूमा पनि आइरहेछ, इन्डियन एक्सप्रेसमा पनि आइरहेको छ, अहिले यो विश्वव्यापी जस्तो भएको छ र
करिब करिब एक हप्ता यतादेखि झन्डै 2 हप्ता भयो भारतीय प्रसारण र प्रकाशन दुवै क्षेत्रमा यो समाचार प्रमुखताका साथ
हो प्रमुखताका साथ आउने गरेको छ।
आइरहेका छन्।
किन आउने गरेको छ, के कारणले गर्दा आउने गरेको छ, यो कुराको तहसम्म पुग्नुपर्छ, भित्री तहसम्म पुग्नुपर्छ।
त्यसो भए गौतमज्यू, कारण र कारक के हो तपाईँले बुझेको?
यो कस्तो छ भन्नुहुन्छ भने नेपालीहरूलाई भारतमा नेपालबाट आएर बसेका भन्ने धारणा छ। नेपालबाट आएर बसेका हुन् यिनीहरू, जस्तो तरिकाले नेपालमा पनि झन्डै झन्डै त्यो धारणा छ।
छ
नेपालमा पनि एउटा
मधेस तराईको समूह।
समुदायलाई यो समुदाय यहाँको होइन, भूमि मात्रै यहाँको यसले प्रयोग गरे हो भन्ने धारणा त्यो समुदायका प्रति राख्ने एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोणको अभाव भारतमा पनि छैन, त्यो दृष्टिकोणको अभाव भारतमा पनि छैन।
दृष्टिकोण।
र भारतमा बस्ने नेपालीहरूले पनि के असर्ट गरिरहेका छन् अहिले भने, के दाबी गरिरहेका छन् भने, र के सत्य पनि हो भने, म तपाईँलाई भन्न खोजिरहेको थिएँ, के सत्य पनि हो भने विशेष गरेर दार्जिलिङ क्षेत्रमा बस्ने जुन नेपालीहरू हुन्, मेचीदेखि टिस्टासम्म बस्ने जुन नेपालीहरू हुन्, ती नेपालीहरू भूमिसँगै त्यहाँ छन्,
भूमि सतै।
परापूर्वकालदेखि भूमिसँगै त्यहाँ छन्। त्यसका अतिरिक्त अन्यत्र जुन नेपालीहरू गएका छन्, सम्भवतः त्यहाँबाट गए होला, नेपालबाट गएर बसे होला, तर त्यहाँ बसेका नेपालीहरूको मूल जरो जुन छ त्यो जरो उनीहरू भूमिपुत्र हुन् त्यहाँका, र त्यो माग वास्तवमा त्योसँग जोडिएको छ।
र त्यहाँ बसेका गोर्खालीहरूको बसाइको प्रारम्भ चाहिँ पृथ्वीनारायण शाहको त्यस बेलाको एकीकरण बेलादेखि नै हो,
पृथ्वीनारायण शाहको एकीकरणभन्दा पहिल्यैदेखि
त्यसभन्दा पनि पहिलेदेखि।
त्यो त तपाईँको पृथ्वीनारायण शाहको एकीकरण, पृथ्वीनारायण शाह जाँदा नेपाली गएका होइनन् त्यहाँ त बस्थे।
तर पृथ्वीनारायण शाहको
पृथ्वीनारायण शाहले त एकीकरण गरे हो, पृथ्वीनारायण शाहले त राज्य विस्तार गरे हो। त्यहाँ जो बस्थे ती नेपाली हुन आए, पहिला गोर्खा राज्यका अधीनस्थ आए। नेपाल भन्ने राज्यको नाम बनेको थिएन, नेपाल भन्ने राज्यको नाम बनेको थिएन, त्यो गोर्खा राज्यको विस्तार थियो, गोर्खाली राजाको विस्तार थियो। त्यस कारणले गर्दाखेरि गोर्खा राज्यको विस्तार कहाँसम्म पुगेको थियो? टिस्टासम्म पुगेको थियो। नेपाल पछि बनेको हो, लिखतमा पछि आएको हो।
त्यसभन्दा अगाडि
पृथ्वीनारायण शाहको कालमै सम्भवतः पृथ्वीनारायण शाहले जब नेपाल खाल्डोमा, यो नेपाल उपत्यकामा जब आफ्नो आधिपत्य स्थापित गरे, त्यसपछि यसको नाम नेपाल रहन गएको हो, गोर्खा राज्य नै हो।
विजय हासिल गरे, त्यसपछि नेपाल रहन गयो। त्यसभन्दा अगाडि गोर्खा थियो, गोर्खा राज्य थियो।
र गोर्खा राज्यको विस्तार, गोर्खा यहाँ एउटा ठाउँको नाम होला, गोर्खाका राजा होलान् पृथ्वीनारायण शाह, तर त्यो राज्यको विस्तार चाहिँ गोर्खा राज्यको विस्तार थियो। त्यस कारणले गर्दा त्यहाँ बस्ने नेपालीहरूले आफूलाई गोर्खाली भन्छन् भने अन्यथा होइन, अन्यथा होइन। म पुष्टि गर्दछु के भनेदेखि यदि उनीहरूले आफूलाई गोर्खाली भन्छन् र अझै पनि नेपालकै मान्छेले पनि आफूलाई गोर्खाली भन्छन् भने त्यो अन्यथा होइन,
त्यो अन्यथा होइन।
त्यो अन्यथा होइन, त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यो एउटा अहिले भन्छन् नि केही साथीहरू ग्रेटर नेपाल, ग्रेटर नेपाल, त्यो ग्रेटर नेपालकै अङ्ग थियो।
विशाल नेपालको जुन
ग्रेटर नेपाल भन्दा पनि ग्रेटर गोर्खा राज्यको, त्यति बेलाको नाम हामीले गोर्खा राज्य भन्नुपर्छ, त्यो गोर्खा राज्यको ग्रेटर गोर्खा राज्यकै अङ्ग।
अहिलेको यो
अब सुगौली सन्धिमा मेचीदेखि टिस्टासम्मको भूभाग कम्पनी सरकारले, इस्ट इन्डिया कम्पनीले आफ्नो अधीनस्थ लियो, आफ्नो अधीनस्थ लियो।
1950 को
त्यस पछाडि त्यो भूमि कता हो? उता पर्न गयो। भूमि उता पर्न गएको कारणले गर्दाखेरि त्यहाँ बस्ने गोर्खालीहरू जसले गोर्खाली नामाकरणलाई, गोर्खाली पहिचानलाई अङ्गीकार गरेका थिए, उनीहरू त्यहीँ बसे। तर त्यो भूभाग त्यति बेलाको ब्रिटिस शासित पनि होइन, कम्पनी शासित भारतमा पर्न गयो।
यो एउटा अस्तित्वको सङ्घर्ष हो र यो सङ्घर्षलाई भारत सरकार, भारतको केन्द्र सरकार र बङ्गाल सरकारले तपाईँको विचारमा कसरी, कति महत्त्वपूर्ण र कति गम्भीरताका साथ लिएको छ?
होइन, बङ्गाल सरकारले त कुनै पनि हालतमा यो कुरालाई मान्यता दिन्न भनिआएकै छ। सम्भवतः बङ्गालको भूभागमा आज रहेको बङ्गालको मानचित्र भएको कारणले गर्दाखेरि बङ्गालले त्यो प्रतिवाद गर्नु अस्वाभाविक होइन होला। कसैले पनि आफ्नो स्टेटलाई, आफ्नो प्रदेशलाई फेरि दुई टुक्रा बनाउने भन्ने कुरामा सम्भवतः सकार्दैन। ममता ब्यानर्जीले अथवा बङ्गालीहरूले त्यसलाई अस्वीकार गर्नु त्यति अस्वाभाविक कुरा होइन। केही सहानुभूति राख्ने बङ्गालीहरू पनि होलान्, छैनन् भन्न मिल्दैन। तर भारत सरकारले आज जुन भारत सरकार छ नेपालमा,
भारतमा
भारतमा जुन सरकार छ, भारत सरकार त नेपालमा पनि छ नि
त्यो अमूर्त प्रसङ्ग हो, त्यसो बारेमा तपाईँसँग छुट्टै छलफल गरौँला।
भन्दा अब त्यो सरकारले चाहिँ आश्वासन दिएर, आश्वस्त बनाएर त्यहाँ गोर्खालीहरूको पहिचान जनाउने, प्रदेश बनाउने, राज्य बनाउने, भारतमा राज्य भन्ने गर्छन्, हामी यहाँ प्रदेश भन्छौँ। हामी हाम्रै शब्दावलीमा बोलौँ, प्रदेश बनाउने, प्रदेश बनाउने आश्वासनका साथ एसएस आहलुवालियालाई त्यहाँबाट प्रतिनिधित्व गराए। अहिले लोकसभाको प्रतिनिधि चाहिँ एसएस आहलुवालिया छन्, त्योभन्दा अगाडि जसवन्त सिंह हुनुहुन्थ्यो। त पटक पटक अहिलेको बीजेपी जुन सरकार छ, बीजेपी सरकारले आश्वस्त बनाएरै कि गोर्खाल्यान्डप्रति अथवा गोर्खालीहरूको पहिचानप्रति हामी सहानुभूति राख्दछौँ र त्यस्तो किसिमको राज्यको निर्माण हामी गर्छौँ भन्ने आश्वासनसहित नै विमल गुरुङसँग सहकार्य गरेको होला। र एउटा नेपाली जातिको मानिसलाई प्रतिनिधित्व नगराएर जसवन्त सिंहलाई, एसएस आहलुवालियालाई उनीहरूले त्यही सद्भाववश प्रतिनिधित्व दिएको होला। त्यस कारणले गर्दा के भन्न सकिँदैन अहिले भने भारत सरकारको दृष्टिकोण चाहिँ नि गोर्खालीको आन्दोलनप्रति नकारात्मक छ भन्न सकिँदैन। बङ्गालको नकारात्मक होला।
भारतको केन्द्र सरकार अथवा भारतीय जनता पार्टीको नेतृत्वमा रहेको यो सरकार चाहिँ गोर्खाल्याण्ड राज्य हुनुपर्छ त्यसतर्फ सकारात्मक छ, तर ममताको पार्टी चाहिँ सकारात्मक छैन।
मैले कहीँ पढ्दै थिएँ, सकारात्मक देखिनु पर्ने धेरै कारणहरू छन्।
जस्तै
सकारात्मक देखिनु जस्तै प्रतिनिधित्व नै, त्यो क्षेत्रको प्रतिनिधित्व नै एसएस आहलुवालियाले गर्दैछन्। एसएस आहलुवालिया भनेका चाहिँ भारतीय जनता पार्टीबाट का उम्मेदवार थिए र त्यसै भारतीय जनता पार्टीबाटै उनले जितेका। त्यहाँका प्रतिनिधि जुन छन् भारतीय जनता पार्टीका उम्मेदवार हुन्।
तर यही भाषाको सवाल जोडिएर अहिले दार्जिलिङमा आगो बलेको छ, तर घुमाउरो पाराले ममता बनर्जीले फेरि मैले भन्न खोजेको त्यो होइन, भाषा सबैले सिक्नुपर्छ, त्यो राम्रो विषय हो, भनेर यसरी चतुराई जवाब दिएर अलिकता पछि हटेको पनि सङ्केत देखाउँछ उनको यो भनाइले।
अब के छ भने भाषा सम्बन्धी जुन निर्णय छ त्यसलाई फिर्ता लिन साथ आन्दोलन के हुन्छ त्यो पनि हेर्नुपर्छ, किनभने यसले त्यसैले चर्काएको छ। र भाषा सम्बन्धी निर्णय यदि बङ्गाल सरकारले फिर्ता लियो भने त्यतिखेर फेरि यो आन्दोलन अगाडि बढ्छ। जुन चर्केर एकदमै माथि पुगेको छ त्यो फेरि त्यतिकै त्यसरी अगाडि बढ्छ, किनभने अरू कुनै कारण बाँकी रहँदैन, कुनै कारण त बाँकी रहँदैन। जुन कारणले गर्दा ममता बनर्जी त्यहाँ अडिरहन् भने न के हुन्छ भन्दाखेरि सङ्घर्ष उचाइमा पुग्न सक्ने भयो
सङ्घर्ष पनि त उचाइमा पुगिरहन्छ, नत्र उनी अडिग रहन सकेनन् भने सङ्घर्ष
अथवा ऊ पछाडि फर्किन् भने
पनि पछाडि फर्किन सक्छ।
फर्किन सक्ने सम्भावना पनि त्यत्तिकै छ। त्यो भएर त्यसलाई अन्तिम लडाइँ हो भनिरहँदा पनि, उहाँहरूले अन्तिम लडाइँ हो भनिरहँदा पनि फेरि कारण जीवित रहँदैन, कारण जीवित रहँदैन। जुन कारणले यो आन्दोलन अगाडि बढेको छ, जुन न्युमा आन्दोलन अगाडि बढेको छ, त्यो कारण चाहिँ जीवित रहँदैन। त्यो भएर एकदमै निष्कर्षमा पुगी नहालौँ मात्रै भने मैले, निष्कर्षमा पुगी नहालौँ, किनभने एउटा यस्तो खालको विषयबाट आन्दोलन अगाडि बढेको छ जुन विषय फिर्ता लिँदा पनि हुन्छ, जुन विषय फिर्ता लिँदा पनि हुन्छ।
उनीहरूले
एकैछिन मानिलिनुहोस् के भने नेपालकै सन्दर्भमा स्थानीय निकायहरूको स्थानीय तहको सङ्ख्या वृद्धि गर्न साथै त कारण सिद्धिन्थ्यो
पक्कै पनि कारण र कारक दुवै त्यही नै हो।
होइन, कारण सिद्धिन्थ्यो होइन, कारण त सिद्धिन्थ्यो। अब त्यो कारण सिद्धिन्थ्यो भनेदेखि त के हो भन्दा राजपाको आज सहभागिता हुन्थ्यो नेपालमा, हुनुपर्दथ्यो, तर कारणलाई जीवित राख्यो, त्यो भएर उहाँहरू अडेर बसिरहनु।
एजेन्डा बिनाको सङ्घर्ष औचित्य हुँदैन।
त्यसको एउटा के भने गोर्खाल्याण्ड नै प्राप्तिको आन्दोलन अथवा गोर्खा भूमिकै प्राप्तिको आन्दोलन अथवा गोर्खा प्रदेशकै प्राप्तिको आन्दोलन अथवा गोर्खाको पहिचानको लागि नै त्यो आन्दोलन केन्द्रित हुन्थ्यो भने अलग्गै कुरा हो।
एजेन्डा नै सकिसके पछाडि
यो त के भयो भन्दाखेरि घटनाक्रमले के देखाउँछ भने ममताको भाषा सम्बन्धी ममताले गरेको अतिक्रमणको प्रतिरोधमा भएको छ। त्यो कुनै पनि बेला ममता बनर्जीले फिर्ता लिन सक्छन्, के गर्नुहुन्छ त्यतिखेर?
त्यसो भए we want गोर्खाल्याण्ड स्थगित हुन सक्छ।
त्यो सम्भावना पनि त्यत्तिकै छ। अरू कुनै कारण यसमा एउटा लङ टर्म दीर्घकालीन कुनै कारण कि गोर्खाल्याण्ड नै हाम्रो अन्तिम लडाइँ हो, भाषा यो त्यो कुरा हामीसँग त्यति सरोकार राख्दैन भनेर आन्दोलन प्रारम्भ भएको भए अलग्गै कुरा हुन्थ्यो। आन्दोलनको प्रारम्भमा नै त्यस कारणले गर्दा त्यस विषयबाट भएको हुँदा
तर यो त एउटा विषय भयो, तर बङ्गाल सरकारले त यो गोर्खाल्याण्ड आन्दोलन, तपाईँ यस विषयमा लामो अध्ययन गर्नुभएको छ, मलाई भन्दा बढी जानकारी तपाईँलाई छ। यो बङ्गाल सरकारले अनेक विकास बोर्डका नाममा दार्जिलिङमा जातिवादी
जातीय विकास बोर्डहरू बनाए।
साम्प्रदायिक विभाजनको बिउ रोपेर तहस नहस पार्ने खेल त धेरै पहिलेदेखि भइरहेको हो।
यो कुरा नेपालमा र भारतमा सँगसँगै नै चलिरहेको छ। नेपालमा बरु भारतको रोगै सल्किएको हो। यो जुन सामुदायिक जातीय एकाइहरूलाई, जातीय समूहहरूलाई बोर्डका नाममा अगाडि बढाउने भारतमा धेरै पहिलादेखि सल्केको हो यो। किनभने भारत युरोप शासित थियो, कुनै समयमा बेलायतद्वारा शासित थियो। बेलायतको शासनको शैली नै के थियो भन्दा विभाजन गर अनि शासन गर, एकजुट हुन नदेऊ, एकै ठाउँमा बस्न नदेऊ। अब दार्जिलिङको यथार्थ पनि के थियो भने दार्जिलिङको मात्रै होइन, भारतमा बस्ने नेपाली, दार्जिलिङ दार्जिलिङ भन्दाखेरि हामीले तिनवटा कुरालाई बिर्सनु हुँदैन। केवल दार्जिलिङ होइन, केवल दार्जिलिङ होइन, विशेष गरेर बङ्गालमा, बङ्गालको डेमोग्राफीमा के छ, जनसाङ्ख्यिक वितरणमा के छ भन्नुहुन्छ भने दार्जिलिङ,
मात्रै होइन, बङ्गाल, कालिम्पोङ,
कालिम्पोङ पछि जिल्ला बनाए, अहिले पछि जिल्ला बनाए, दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी र कुचबिहार,
कुचबिहार,
यी चारवटा जिल्लाहरूमा नेपालीहरूको, विशेष गरेर कालिम्पोङ, दार्जिलिङ र कुचबिहार र जलपाइगुडीको, कालिम्पोङ दार्जिलिङमा पुरै 90% भन्दा बढी नेपालीहरू, नेपाली भाषीहरू बस्छन् भनेदेखि कुचबिहार र जलपाइगुडीको उत्तरी पाखामा, उत्तरी बेल्टमा सघन रूपमा नेपालीहरूको बसोबास छ, सघन रूपमा नेपालीहरूको अरू दुईटा जिल्ला जसको नाम हामी लिँदैनौँ त्यहाँ सघन रूपमा नेपालीहरूको बसोबास छ।
नेपाली भाषी बस्छन्। तर त्यो
र त्यो उत्तरी बेल्ट आसाममा पनि, आसामको पनि उत्तरी बेल्टमा नेपालीहरूको त्यस्तै सघन बसोबास छ। अब कुरा के छ, यो डाइनामिक्सलाई नहेरिकन केवल दार्जिलिङलाई मात्रै हेर्नुभयो भने अपुरो हुन्छ। र अहिले
यो आन्दोलनको हेराइ र त्यहाँको विचारको हेराइमा एकाङ्की हुन सक्छ, दार्जिलिङलाई मात्रै दृष्टिकोण बनायो भने।
यो हामीले त त्यहाँ दार्जिलिङ चाहिँ सेन्टर हो, दार्जिलिङ चाहिँ केन्द्र हो, यो आन्दोलनको केन्द्र हो। आन्दोलन जसरी नेपालमा मधेसी आन्दोलनको केन्द्र चाहिँ जनकपुर हो, त्यसै गरी हामी जनकपुर देख्छौँ अथवा वीरगञ्ज देख्छौँ, त्यसै गरी हामीले यहाँबाट हेर्दा दार्जिलिङ दार्जिलिङ भन्छौँ, तर त्यो दार्जिलिङको मात्रै आन्दोलन होइन, दार्जिलिङ जिल्लाको मात्रै आन्दोलन। दार्जिलिङ त एउटा जिल्ला हो अथवा दार्जिलिङ एउटा सहरको नाम हो,
त्यो सङ्घर्षले छोएको भूभाग ठुलो आकारमा छ।
ठुलो ठुलो आकारमा छ र त्यसको गुन्ज यहाँ देहरादुनसम्म पनि छ। त्यसको गुन्ज चाहिँ देहरादुनसम्म कुनै पनि भौगोलिक सामिप्यता छैन, भौगोलिक सामिप्यता छैन, तर देहरादुनमा पनि छ।
देहरादुन
त्यसको गुन्ज भौगोलिक सामिप्यताका साथ आसामका नेपालीहरूमा पनि छ, त्यसको गुन्ज मेघालयका नेपालीमा पनि छ, त्यसको गुन्ज मणिपुरका नेपालीमा पनि छ, त्यसको गुन्ज नागाल्यान्डका नेपालीमा पनि छ। र उनीहरूले यसलाई कसरी मानेका छन् भने त्यो भूक्षेत्रमा दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी र कुचबिहारमा बाट यदि कुनै गोर्खाहरूको, नेपालीहरूको पहिचान जनाउने प्रदेश बन्यो भने हाम्रो पहिचान सुनिश्चित हुन्छ भन्ने कुरा भारतभरि बस्ने नेपालीहरूले, भारतभरि बस्ने नेपालीहरूले, प्रवासी नेपालीले भने होइन,
नेपालीको विश्वास छ। भारतभरि बस्ने रैथाने नेपालीहरूको त्यो विश्वास छ।
रैथाने नेपालीहरूले के ठान्नेछन्, के मान्दछन् भनेदेखि त्यसबाट हाम्रो सङ्घर्षको, भारतीयकरणको सङ्घर्षको अन्तिम बिन्दु फेला पर्नेछ भन्ने उनीहरूले मान्नेछन्।
यो सबै जुन विषय हामीले अलिक बढी केलाएर यहाँ विश्लेषण र छलफल गर्दैछौँ, विषय अत्यन्तै गम्भीर र गहिरो पनि छ। त्यसै भारत सरकार, त्यसै बङ्गाल सरकारले गोर्खाल्याण्ड दिने सम्भावना कम देखिन्छ, होइन?
त्यही भएर यसको रणनीतिक पाटो, सामरिक पाटो छ। मैले बारम्बार के भन्ने गरेको छु भने यो केवल इमोसनको कुरा होइन, यो केवल भावनाको कुरा होइन, योसँग जोडिएको एउटा सामरिक पाटो छ, योसँग जोडिएको एउटा रणनीतिक पाटो छ।
त्यसकारण
त्यो रणनीतिक पाटो नबुझिन्जेल, थाहा नहुन्जेल काठमाडौँमा उफ्रिनु, गाली गलौज गर्नु, यता यता र उता गाली गलौज गर्नुको कुनै अर्थ छैन।
म आउँछु, त्यो सन्दर्भमा आउँछु। अहिले सामाजिक सञ्जालमा यो अत्यन्तै चर्चाको विषय बनेको छ। दार्जिलिङ र काठमाडौँ बिचको सम्बन्ध समेतको विश्लेषण भइरहेछ र यसको सुरुवात 1901 तिर दार्जिलिङका पादरी गङ्गा प्रसाद प्रधानले गोर्खे खबर भन्ने पत्रिका प्रकाशन गरे पछाडि यसको बिउ रोपिएको रहेछ। म तपाईँसँग छोटो विश्रामपछि आउँछु, थुप्रै सवाल जवाब छ र यो विषय अहिले नेपालीहरूका बिचमा पनि अत्यन्तै चासोको विषय बनेको छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी विशेषतः आज we want गोर्खाल्यान्डमा केन्द्रित भएर छलफल गरेका छौँ। गोर्खाल्याण्ड प्रदेशको लागि झन्डै आधी दर्जनको ज्यान गइसकेको छ र त्यहाँ ठुल्ठुला सङ्घर्ष र त्यो सँगसँगै ठुल्ठुला आन्दोलन भइसकेका छन् र धेरै आन्दोलनमा थुप्रै चर्चा पनि हुने गर्छ र काठमाडौँसँग पनि नेपालसँग पनि जोडिन्छ र नेपालसँग जोडिने क्रममा मधेसको आन्दोलनसँग लगेर पनि यसलाई विश्लेषण गर्ने गरिन्छ। आज हामी यिनी विषयवस्तुमा कुराकानी गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब प्रसङ्ग फेरि उही अहिले चर्चाकै विषय छ, निर्णायक आन्दोलन भनिएको गोर्खाल्याण्ड आन्दोलन। अब नेपाल काठमाडौँ र दार्जिलिङवासीको पनि सम्बन्ध छ। जस्तो हामी भारतको यो तराईमा युपी बिहार र तराईमा बस्ने बिचको यो भाषा, संस्कृति, कला, वैवाहिक सम्बन्ध थुप्रै विषय जोडेर हेर्ने गर्छौँ। दार्जिलिङ, कालिम्पोङ, सिक्किम र काठमाडौँ, झापा, मोरङ लगायतका क्षेत्रमा पनि यसको सम्बन्ध छ। यिनी भाषा, रहन सहन, संस्कृति, वैवाहिक सम्बन्ध छ। यसलाई अब कुन रूपमा हेर्ने? अहिले त यहाँ देखिएको छ सामाजिक सञ्जालहरूमा दार्जिलिङवासी भाषी नेपाली र काठमाडौँका नेपाली बिचको भनाभन देखिएको छ। नेपाल काठमाडौँले दार्जिलिङको सङ्घर्षलाई समर्थन गर्यो भने त्यो सङ्घर्ष तुइन्छ भनेर दार्जिलिङका नेपाली भाषीहरूले विश्लेषण गरिरहेका छन्। अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। यसलाई तपाईँले यो वाक युद्धलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
म चाहिँ त्यसलाई त्यति गम्भीरतापूर्वक लिइरहेको छैन, किनभने एक थरीको एउटा सानो समूहको त्यस्तो खालको विचार हुनसक्छ, त्यस्तो खालको धारणा हुनसक्छ, त्यो पृथक धारणा राख्ने अधिकार सबैलाई छ। म त्यस्तो धारणा राख्दिनँ। हामीले यो सांस्कृतिक सामिप्यतालाई, यो सांस्कृतिक निरन्तरतालाई इन्कार गर्न सक्दैन। यहाँले भन्नुभयो, म बारम्बार भन्ने पनि गर्थेँ, धेरै पहिलेदेखि म भन्ने पनि गर्थेँ कि दक्षिण दक्षिण भन्छन् खालि, भारत हामीसँग दक्षिणमा जोडिएको छ, दक्षिणमा जोडिएको छ। दक्षिणमा मात्रै छैन, पूर्व र पश्चिममा पनि छ। पूर्व र पश्चिममा पनि भारत जोडिएको छ र भारत जोडिँदाखेरि चाहिँ भारतसँग सरहद जोडिँदाखेरि संस्कृति पनि जोडिएको छ, सांस्कृतिक निरन्तरता छ। म यहाँलाई भन्न चाहन्छु, हाम्रो पूर्वी नेपालको सांस्कृतिक निरन्तरता दार्जिलिङ, कालिम्पोङ, सिक्किम, सिक्किम एउटा प्रान्त, आसाम हुँदै हुँदै बर्मासम्म पुगेको छ। सांस्कृतिक निरन्तरता छ। यता सिमाना जोडिएका ठाउँमा सघन छ, एकदमै सघन छ, जनसङ्ख्या पनि सघन छ। उस्तै खालका मान्छे हामी बस्छौँ, खालि हामी नोट मात्रै फरक चलाउँछौँ। उता भारतीय नोट चल्छ, यता नेपाली करेन्सी चल्छ, दैनिकी उस्तै छ, बोलीचाली उस्तै छ, ए साइला कताबाट आइस भन्ने कुरो उस्तै छ, ए साइली कस्ती छस् त भन्ने कुरो उस्तै छ, लोकगीतहरू उनै छन्, सबै कुरो एउटै छ।
यता नेपाली नोट चल्छ तर दैनिकी उस्तै छ। यता पहाडले सिमाना छुट्याएको छ, यता दक्षिणतर्फ मलको थुप्रोले सिमाना छुट्याएको छ।
फेरि पहाडमा मात्रै होइन, तराईमै पनि झापापारी, पानी ट्याङ्की, नक्सलबाडी हुँदै हुँदै जति पनि सिमाना जोडिएको ठाउँ छ, धेरै परसम्म झन्डै झन्डै टेस्टासम्म नै यही छ। तराईमा पनि निरन्तरता छ। हामी तराईलाई यता मात्रै दक्षिण मात्रै देख्छौँ, तर पूर्व देख्दैनौँ। पूर्व पनि तराई फैलिएको छ, पूर्व पनि तराईको निरन्तरता छ, त्यहाँ पनि छ। त्यसै गरी पश्चिममा पनि छ। पश्चिममा पनि हाम्रो सरहद महाकाली पारीको लोक संस्कृति उही नै। त्यहाँ अहिले उत्तराखण्ड राज्य बन्यो, अलग्गै छुट्टै पहिचान उनीहरूले बनाए। हिमाचलसम्म, काङ्गडासम्म, यहाँसम्म कि कश्मीरसम्म नै एक खालको सांस्कृतिक निरन्तरता छ। जहाँ सिमाना जोडिएको छ, एकदमै जोडिएको, त्यहाँ सघन छ। पश्चिममा पनि फेरि त्यसो हुँदै हुँदै गएर पातलो पातलो हुँदै गएको छ। र सांस्कृतिक निरन्तरता जहाँ सिमाना जोडिएको ठाउँ हुन्छ त्यहाँ हुन्छ। पाकिस्तानसँग भारत जोडिएको ठाउँमा पनि छ, बङ्गलादेशसँग भारत जोडिएको ठाउँमा पनि छ, बर्मा र थाइल्यान्ड जोडिएको ठाउँमा पनि छ, बर्मा र भारत जोडिएको ठाउँमा पनि छ, र
सिमाना जोडिएका ठाउँहरूमा यो स्वभाव।
भियतनाम र चाइना जोडिएको ठाउँमा पनि छ। त्यस कारणले गर्दाखेरि सिमानाका यी संस्कृतिहरू भनेका सेयर्ड कल्चरहरू हुन्छन्, साझा संस्कृतिहरू हुन्छन्। त्यसलाई हामी साझा संस्कृति भन्ने गर्छौँ। एकैछिन त्यसलाई हामी साझा संस्कृति, नेपालको संस्कृति र भारतको पनि त्यो संस्कृति हो, नेपालको पनि संस्कृति हो, भारतको पनि संस्कृति, यसलाई हामी इन्कार गर्न सक्दैनौँ। यसलाई मैले भन्ने गरेको छु साझा संस्कृति हो। उनीहरू भारतीय सरहदभित्र पर्छन्, तर नेपाली सांस्कृतिक निरन्तरता हो। अब हाम्रो मधेसमा, अघि तपाईँले मधेसको कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो मधेसमा विशेष गरेर मिथिलाञ्चल एउटा प्राचीन स्थल हो। मिथिलाञ्चल भनेर हामीले त्यसलाई मान्न साथै मैथिली भाषीहरू त्यहाँ छन्, त्यहाँ बस्छन् भन्ने कुरा हामी मान्नु पर्यो। मान्छे बिनाको त संस्कृति सभ्यता हुँदैन,
हुँदैन।
त मान्छे पनि सँगसँगै छन् भनेर मान्नु पर्यो। त मैथिलीहरू वैदेहीहरू त्यहाँ सँगै छन् भनेर मान्नु पर्यो। र त्यो भूमि अहिले राजनीतिक सिमानाले बाँड्या होला, तर भारतमा पनि मिथिला छ। मैथिली भाषाले भारतीय संविधानमा मान्यता प्राप्त गरेका छ नेपाली भाषाले जस्तै। भारतमा पनि नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गरेका छ, भारतीय संविधानमा मैथिली भाषाले पनि मान्यता प्राप्त गरेका छ। यो पाटो हामीले बिर्सन मिल्दैन।
संविधानका अनुसूचीमा भाषाहरू छन्।
त्यो भएर यो मैथिली संस्कृति पनि के हो भन्दाखेरि साझा संस्कृति हो, साझा संस्कृति हो। मैथिली संस्कृतिलाई हामीले साझा संस्कृति भन्नुपर्छ। भारतको पनि त्यत्तिकै दाबी छ त्यसमा। भारतले दाबी गर्नु हुँदैन, भारतको त्यसमा अधिकार छैन भन्न मिल्दैन। भारतको पनि मैथिली भाषा संस्कृतिमाथि त्यत्तिकै दाबी छ, नेपालको पनि त्यत्तिकै दाबी छ।
त्यत्तिकै दाबी छ।
त्यो भएर यो झगडा गर्ने विषय होइन। एउटा पोइन्टमा आएर, एउटा बिन्दुमा आएर हामी जोडिनुपर्छ र हामीले के मान्नुपर्छ भने यो साझा संस्कृति हो।
सिमाना फरक हो तर संस्कृति साझा हो, सभ्यता साझा हो, राजनीतिक भाषा जे पनि हुन सक्छन्।
राजनैतिक विभाजन, सभ्यता संस्कृति।
खैर, अत्यन्तै महत्त्वपूर्ण सवाल उठ्यो, किनकि यो विषय अहिले मधेस केन्द्रित दलहरूले जो मधेसलाई बेस बनाएर राजनीति गरेका छन्, उनीहरू भन्छन् हामीलाई मात्रै, हाम्रो परिवारलाई मात्रै अङ्गीकृतको रूपमा नहेरियोस्, सिक्किम दार्जिलिङबाट आएकालाई पनि त्यही रूपमा आत्मसात गरिन्छ, हामीलाई पनि त्यही रूपमा आत्मसात गरियोस्। यताको अङ्गीकृतलाई चाहिँ आफ्नै ठान्ने, हामी यताबाट हामीसँग भएका अङ्गीकृतलाई चाहिँ पराई ठान्ने, एउटै ओछ्यानमा दुई नागरिकता, एकाकोतिरबाट आएको नागरिकतालाई चाहिँ वंशको रूपमा स्वीकार्ने, एकातिरलाई चाहिँ नस्वीकार्ने, उहाँहरूको ठ्याक्कै भनाइ यही छ। अब यो आन्दोलनको प्रभाव र मधेस आन्दोलनको ज्वार भाटा छ, यसलाई कसरी तुलना गर्न सकिन्छ?
अब यसलाई अलिकति ठुलो ल्यान्डस्केपमा, ठुलो परिभूमिमा यदि हामीले हेऱ्यौँ भने यसलाई अलिक गम्भीरतापूर्वक यो स्थल हो कि होइन मलाई थाहा छैन यो कुरा गर्ने, यसलाई अत्यन्त गम्भीरतापूर्वक छलफल गर्ने ठाउँ हो कि होइन यो म अहिले भन्न सक्दिनँ।
तर आम नेपालीको चासो, चिन्ता र उत्सुकता हुनाले खैर छलफल गर्दा पनि खासै फरक नपर्ला।
जुन अब के छ भने यसको विषयको उठान नै त्यस्तै हुनुपर्छ। यो गम्भीरता, यो दार्शनिक विषयलाई उठाउनका लागि विषयको उठान पनि त्यस्तै हुनुपर्छ।
पक्कै पनि
के भनेदेखि हामीले एकदम हल्का हल्का विषयले यो कुरालाई उठाउँदाखेरि फेरि यसको अन्यार्थ लाग्न जान्छ, अन्यथा अन्याय पनि हुनसक्छ, अन्यथा अर्थ लाग्न सक्छ।
हल्का ढङ्गले विषयवस्तुलाई प्रस्तुत गर्यो भनेदेखि अन्याय पनि हुन सक्छ। पक्कै पनि।
के भयो भने नेपाली राष्ट्रको परिचय पृथ्वीनारायण शाहसँग जोडिएर आयो। पछिल्लो समयको आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहसँगको चाहिँ सँग जोडिएर आयो। र पृथ्वीनारायण शाहसँग जोडिएर आएको हुँदाखेरि गोर्खा राज्यको विस्तारकै कुरा आयो। गोर्खा राज्यको विस्तार चाहिँ पहाडीहरूले गरेका थिए। गोर्खा राज्यको विस्तार चाहिँ पहाडीहरूले गरेका थिए र पहाडीहरू अर्थात् गोर्खालीहरूको शौर्यकै नतिजा थियो भन्ने र मान्ने एउटा ठुलो समुदाय छ। र त्यो समुदाय यस्तो खालको समुदाय छ जुन समुदाय आजसम्म नेपालको शासनको केन्द्रीय भावमा छ र नेपालको राष्ट्रियता परिभाषित हुँदा नै कसरी परिभाषित भयो भने गोर्खा सेन्ट्रिक भयो, गोर्खाली सेन्ट्रिक भयो, गोर्खाली केन्द्रित भयो। र गोर्खाली भन्ने जाति पहाडी नै हो। हामी मधेसीहरूलाई गोर्खाली भन्दैन, गोर्खालीहरूले पनि आफूलाई मधेसी नेपाली मधेसीहरूले पनि आफूलाई गोर्खाली भन्दैन, तर हामी त सगर्व गोर्खाली भन्छौँ।
पहाडी अथवा गोर्खाली भन्न मधेसीहरू
दार्जिलिङकाले पनि गोर्खाली आन्दोलन गर्दैछन्, हामी पनि गोर्खाली नै भन्छौँ। गोर्खाली र नेपाली हामी कहाँ के छ भन्दाखेरि पर्यायवाची जस्तो गरेर पहाडी नेपालीहरूले गोर्खाली र नेपाली चाहिँ पर्यायवाचीका रूपमा प्रयोग गर्छौँ। हामी गोर्खालीहरू भन्दाखेरि चाहिँ पहाडी भनेर ठ्याक्कै छुट्टिन्छ। र गोर्खा राज्यको विस्तार हो भनेर मैले भने नि अघि, गोर्खा राज्यको विस्तार हो भन्दाखेरि के मान्यो, राष्ट्रियताको एउटा मनोवैज्ञानिक भाव के रह्यो भनेदेखि गोर्खाली चाहिँ वंशजकै नाताले नेपालमाथि हक दाबी गर्न सक्ने अधिकार राख्दछ गोर्खालीले। यसका अतिरिक्त चाहिँ अङ्गीकृत हुन्
विषय
भन्ने मनोभावको विकास भएर गयो, जुन पछिल्लो घटनाक्रमले यस कुरालाई कन्टेस्ट गरिरहेको छ, यसको प्रतिकार गरिरहेको छ र एउटा नयाँ मानक बनिसकेको छैन। सबैलाई समेटेर अगाडि बढ्ने एउटा नयाँ मानक बनिसकेको छैन। पञ्चायतकालभरि पञ्चायतले एउटा दर्शन के निर्माण गर्यो भने पञ्चायत आफैमा दर्शन त थिएन, तर पञ्चायतले राष्ट्रियताको एउटा यस्तो भावलाई निर्माण गरिदियो कि जसले गर्दाखेरि चाहिँ पहाडी भनेको चाहिँ, विशेष गोर्खाली भनेको चाहिँ वंशज हो, यसका अतिरिक्त अरू चाहिँ अङ्गीकृतै हुन् भन्दाखेरि दार्जिलिङ, सिक्किम, कालिम्पोङका त्यो भावभूमिमा अङ्गीकृत हुन गएन, अङ्गीकृत हुन गएन। तपाईँले नागरिकताको प्रमाणपत्रमा अङ्गीकृत लेखिदिए पनि, अङ्गीकृतै लेख्नुभयो भने पनि, मानार्थ नै दिनुभयो भने पनि, उसलाई मान्दाखेरि, उसलाई लिँदाखेरि चाहिँ नेपाली समाजले कसरी ग्रहण गर्यो र नेपाली राज्यको व्यवहारले पनि कसरी ग्रहण गर्यो भने यो चाहिँ वास्तवमै पक्का नेपाली हो, वंशजै हो भनेर मान्यो।
वंशज नै हो।
तर अन्य मूलको मान्छेलाई, विशेष गरेर भारतीय यता दक्षिणसितको सामिप्यता भएका मानिसहरूलाई, भारतको दक्षिणसितको, भारतको दक्षिण होइन नेपालको दक्षिणसितको, नेपालको दक्षिण भेग र उता सिमाना पारी सँग एउटा सामिप्यता राखिदिएर के ठान्यो यसले भनेदेखि यसको त्यही निरन्तरता हो र यी चाहिँ अङ्गीकृत हुन् भन्ने मनोभाव हुन चाहिँ लेख्न चाहिँ वंशजै लेख्यो होला, नागरिकताको प्रमाणपत्रमा लेखिदिँदा वंशजै लेख्यो, तर व्यवहार अङ्गीकृतको गर्यो।
नेपालको दक्षिण भेगतर्फका अङ्गीकृत भइदियो।
यतातिरबाट लेख्दाखेरि पनि अङ्गीकृत लेख्यो होला, तर व्यवहार वंशजको भयो।
अब यसको प्रभाव अन्तिममा छु म, अन्तिममा छु। यसको प्रभाव मधेस आन्दोलनसँग जोडिन्छ कि यससँगै राखेर हेर्न मिल्छ कि मिल्दैन गोर्खाल्याण्ड र मधेस आन्दोलनलाई?
यस्तो छ, गोर्खाल्याण्ड अथवा भारतमा गोर्खालीहरूको जुन आन्दोलन छ, त्यो आन्दोलनलाई माथि न्याय गर भनेर नेपालले भन्न सक्ने अवस्था छैन, भन्न सक्दैन।
अन्तिममा तर
सुन्नुहोस् के फरक छ, म भन्छु तपाईँलाई। अघि एउटा सांस्कृतिक निरन्तरता एउटै हो भनियो, सबै कुरा भनियो, त्यत्तिकै सहानुभूति हामीले मधेसप्रति पनि राख्यौँ, त्यत्तिकै सहानुभूति हामीले गोर्खालीहरूको आन्दोलनप्रति पनि राख्यौँ यहाँ समीक्षाका क्रममा।
भनियो, भनियो, तर
हो, पक्का हो, मैले त्यस्तो गरेँ, त्यसमा कुनै न्याय अन्यायपूर्ण कुरा मैले गरिनँ।
हो पक्का पक्कै, तर
तर गोर्खालीहरूप्रति, गोर्खालीको आन्दोलनप्रति, भारतमा भइरहेको आन्दोलनप्रति तपाईँहरूले न्याय गर्नुहोस्, उनीहरूलाई पनि समावेश गरेर लानुहोस्, आफ्नो भारतको संविधानमा उनीहरूको लागि पनि स्थान सुरक्षित राखिदिनुहोस्, उनीहरूलाई पनि एउटा प्रान्त सुरक्षित गरिदिनुहोस् भनेर भन्ने स्थितिमा नेपाल छैन।
तर भारतले
तर भारतले चाहिँ नेपाललाई बारम्बार यो सुझाव दिइरहेको छ, दबाब दिइरहेको छ र एक हदसम्म नाकाबन्दी नै गरिसकेको छ।
सुझाव मात्रै न दबाब पनि दिन्छ। त्यसको कारण अन्तर यहाँ छ।
यो छ अन्तर, बस यो छ अन्तर। अब के भन्नुपर्छ यहाँभन्दा बढी?
त्यसकारण
नेपाल हुँदैन थियो यो, अर्थात् नेपाल भन्ने देश चाहिँ चीन जस्तै शक्तिशाली हुन्थ्यो भने अथवा भारत जस्तै शक्तिशाली हुन्थ्यो भने के हुन्थ्यो?
अवस्था गम्भीर हुन्थ्यो, फरक हुन्थ्यो।
अवस्था फरक हुन्थ्यो, फरक हुन्थ्यो।
त्यसकारण
नेपाल त्यो भन्न सक्ने स्थितिमा छैन, त्यही फरक छ।
गोर्खाल्यान्डको आन्दोलन र मधेस आन्दोलनलाई सँगै राखेर समीक्षा र विश्लेषण र बहस गर्न मिल्दैन।
एउटै कोटीमा राख्न मिलेन, समस्या उस्तै उस्तै भए तापनि
एउटै दृष्टिकोण राख्न पनि मिलेन नि।
मिलेन। यसरी के छ भन्दाखेरि एउटा देशले काखी च्याप्न एउटा आन्दोलनलाई मिल्दो रहेछ, सिमाना जोडिएको देशले काखी च्याप्न मिल्दो रहेछ, नाकाबन्दी गर्न मिल्दो रहेछ, तर एउटा देशले त्यस्तै सांस्कृतिक समूह अर्कातिर उठ्दाखेरि र अन्यायमा पर्दाखेरि न्याय गर भनेर भन्न सक्दो रहेनछ। भलै सन्धि सम्झौताहरू चाहिँ रेसिप्रोकल नै छन्। 1950 को सन्धि सम्झौताले जुन कुरा भारतले बोल्ने अधिकार राख्छ त्यही अधिकार नेपालले पनि बोल्ने अधिकार राख्छ भनेको छ, तर नेपाल बोल्न सक्दैन, भारत बोल्छ। बोल्ने अधिकार नेपाललाई पनि दिएको छ, तर नेपाल बोल्न सक्दैन। बोल्ने अधिकार भारतलाई पनि दिएको छ, भारत बोल्छ, बोल्छ मात्रै होइन गर्छ पनि।
हामी आर्थिक रूपमा कमजोर छौँ, हामी आर्थिक रूपमा कमजोर छौँ, हामी भूगोलमा कमी छ हाम्रो, र त्यो सँगसँगै एउटा शक्तिशाली राष्ट्रले अर्को कमसल राष्ट्रलाई यही कारणले
के कारणले हो यो त समीक्षा गरौँ। त्यसो मात्रै होइन होला, हामीले हाम्रो शक्तिको पहिचान गरेका छैनौँ होला। हामीमा अन्तर्निहित जुन शक्ति छ त्यो शक्तिको पहिचान हामीले गरेका छैनौँ होला, अथवा हामीमा त्यो किसिमको तर्कशक्ति छैन होला।
शक्तिको एकदमै सान्दर्भिक सवाल उठाउनु भयो। भारत र कश्मीरको युद्ध लडेपछि भारत सरकारले को पहिलो भारत सरकारको चाहिँ विश्लेषण चाहिँ गोर्खा क्याम्पसँग जोडिन्छ अरे। भनेपछि हामी शक्ति हामी आफैले, तपाईँले अत्यन्तै सान्दर्भिक सवाल उठाउनुभयो, हामीले आफ्नो शक्तिको पहिचान गर्न सकेका छैनौँ, गर्नुपर्छ। हस् त, अत्यन्तै सान्दर्भिक, अत्यन्तै गहन विषयमा, महत्त्वपूर्ण विषय, यो विषयमा महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा र समय प्रदान गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष त गोर्खाल्याण्ड आन्दोलन र त्यो सँगसँग नेपालको सामरिक समस्या र त्यो सँगसँगै भारतले हेर्ने दृष्टिकोण र त्यस सँगसँगै गोर्खाल्याण्ड आन्दोलन र काठमाडौँ बिचमा देखिएको यो सामाजिक सञ्जालमा देखिएको मतभेदका सन्दर्भमा एउटा गम्भीर विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ माउण्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।